सबजनाले यसरी काम गर्नुपर्छ, घरमा बसेर खाने होइन। मेरो यहाँ कम्मरमा टाँसेको रहेछ होइन, यो यत्रो लामो दुखा जुका यार। गाइस, मैले चाहिँ मेरो सामानहरू पुर्याइदिइसकेँ मम्मीलाई होइन। त्यसपछि अबदेखि खेत आउँदिनँ म। गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म जान आँटेको छु आफ्नै खेतमा। अनि यो चाहिँ मैले प्याजहरू पुर्याइदिनु पर्ने छ घरमा होइन, खेतमा चाहिँ, किनकि मम्मीले छोडेर जानुभएको छ, त्यसैले मैले जानु पऱ्यो होइन लिएर। नत्र त म नजाने मान्छे होइन, घरमै बसेर मोबाइल चलाउनु पर्छ होइन, त्यही पनि मलाई जानै पऱ्यो। सो अब म जाँदैछु खेततिर। अहिले चाहिँ मैले आलुमा हिँड्नु परेको छ अनि मेरो हातमा छ प्याज, देख्न सक्नुहुन्छ यो बाटो कति हिलो छ। अहिले चाहिँ म आलीमा हिँडिरहेको छु। यहाँ छ आली, यहाँ चाहिँ पुरै पानीहरू बबाल बग्छ होइन, अनि यहाँ माछा पनि हुन्छ। यहाँ चाहिँ अघि भर्खरै सायद जोते जस्तो छ हेर्दाखेरि, किनकि ताजा छ नि त यहाँ माटो, भर्खरै जोतेको, सायद यहाँ भोलिको रोपार होला। यहाँ मान्छेहरू धेरै आउँछन्, तर मलाई यहाँको मान्छेले बिउ काट्न बोलाएन। सो म धेरै स्याड छु।
अबे साले।
मैले होइन घरभित्र बस्दा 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 बोर भइरहेछ। फाइनली अब म चाहिँ खेततिर आइसकेको छु होइन। मेरो पछाडि बहिनी छ, बहिनी पनि अब हाम्रोतिर खेत जाने अरे, किन गएको थाहा छैन, रोपार हेर्न गएको होला सायद। सो यहाँ चाहिँ पैनी हो होइन, पैनीमा चाहिँ बबाल माछाहरू हुन्छ, सो माछा मार्नुपर्छ। अहिले चाहिँ म पुरै आलीमा हिँडिसकेँ र मेरो खुट्टामा चाहिँ पुरा पानीले पनि भिज्यो होइन सायद। अनि त्यसपछि यहाँ हो खेत, बबाल खेत। अनि यहाँ छ बाँसघारी, त्यो उतो बाँसघारीमा चाहिँ, उतो बाँसघारी चाहिँ त्यसले चाहिँ के अरे बाँसुरी बन्छ क्या। अनि त्यसपछि अब पछि मलाई बाँसुरी बनाउनु मन लाग्यो भने होइन, म त रातो रातो आएर यहाँको चोरिदिनु हो क्या, बबाल मजा आउँछ। साथीहरूलाई पनि म त बेचिदिने हो, 50 रुपियाँ 60 रुपियाँमा त बबाल किनिहाल्छ नि केटाहरूले। ओ यहाँ पनि बिउ छ होइन। सो गाइज बिउ यहाँ बबाल छ बिउ। सब मेरो केटाहरूले चाहिँ पुरै पैसा कमाइसक्यो होइन, मैले चाहिँ कमाएको छैन, मैले चाहिँ बिउ नै काटिनँ के, त्यसैले होइन। सो यहाँ बिउ छ पुरै। यदि कसैलाई यहाँ बिउ काट्न मन लाग्यो भने कोही आउनुहोस्, म तपाईँहरूलाई मिलाइदिन्छु। मैले नकाटे पनि तपाईँहरूले चाहिँ काट्नुपर्छ।
बडा हरामी हो।
देख्न सक्नुहुन्छ सबैले होइन, भ्यू कस्तो दामी छ होइन। हाम्रो गाउँ भए पनि बबाल छ क्या यहाँतिरको भ्यू देख्नु। आजको दिन पनि बबाल रमाइलो छ है। ओहो क्या रमाइलो है, यहाँ त पिकनिक खान आउनुपर्छ है क्या है, टेन्ट बोकेर टट्टसँगले यहाँ बनाएर होइन, पानीमै पिकनिक सिकनिक खालो, आगो सागो बालो है। यहाँतिर चाहिँ भ्यू छ बबाल। अब यो बिउलाई पनि अब 10,000मा लिने हो क्या मैले ठेका, अनि त्यसपछि त बबाल हुन्छ पैसा
पैसा ही पैसा होगा।
अनि मेरो मम्मीले चाहिँ मलाई कराउनु हुन्छ होइन, किनकि मैले प्याज बोकेको छु नि त। अनि प्याज बोकेर मम्मीले अघि बोलाउनु भयो होइन, म चाहिँ भिडियो गर्दा गर्दा यहाँ आएकै नि। अब मैले 10 मिनट भइसक्यो यार, 2 मिनट 5 मिनटमा पुग्ने बाटो मैले 10 मिनट लगाइसकेँ यार। मम्मीले मलाई डन्डी हान्नुहुन्छ होला। त्यो चाकमा जहाँ पड्काउँछ नि त्यहाँ चाहिँ फिक्स पिलो निक्लिन्छ क्या, अनि हस्पिटल जानुपर्छ यार। अब खर्चै खर्च कति गर्नु यार, मैले कति बोल्नु। मैले चाहिँ एकछिन भिडियो अफ गर्नुपर्ने हुन्छ होइन, किनकि मम्मीले अहिले कराउनुहुन्छ। सो अब चाहिँ म कुदेर जान्छु, एकछिन भिडियो अफ गर्छु होइन, नरिसाउनु होला। हामी चाहिँ अहिले हरियाली भन्ने ठाउँमा आइसकेको छौँ, किनकि यहाँ यो डाँडालाई होइन के भन्छ यो डाँडालाई गरमथान भन्छ होइन। देख्न सक्नुहुन्छ गाइज होइन, म कस्तो अप्ठ्यारो बाटोबाट हिँडिरहेको छु सो आलीमा। सो मेरो खेतहरू चाहिँ यति बवाल छैन, यहाँ पुरै पानी आइसक्यो। अब यहाँ मैले पौडी खेल्नुपर्ने हुन्छ, तर खेल्नु हुँदैन यार, खेल्नु भन्दा चाकै चाकमा फोहोर निक्लिन्छ यार। सो म चाहिँ पुरै कुद्न आँटिसकेको छु, किनकि मेरो मम्मीहरू अगाडि बस्नुभएको छ, मलाई पर्खिराख्नु भएको छ। सो अब म कुद्ने गइरहेको छु। यहाँ चाहिँ पुरा बबाल, यहाँ चाहिँ पुरा बबाल छ झर्ना। यहाँ झर्नामा अब मैले ढोक्सा ल्याइदिनु पर्छ यहाँ, ढोक्सा ल्याएर अब माछा मार्ने भयो त अब त पोथी नै पोथी माछा होइन, हिलेहरू हुन्छ। गाइस मैले चाहिँ मेरो सामानहरू पुऱ्याइदिइसकेँ मम्मीलाई होइन। त्यसपछि अब मैले कुनै पनि खाइनँ होइन, किनकि मैले समयमा पठाइदिएँ नि त, त्यसैले अब मैले कुनै पनि खाइनँ। सो आज चाहिँ म तपाईँलाई होइन हाम्रो बिउ देखाउन आँटेको छु होइन, कहाँ काटेको थिएन खेतको लागि, त्यसैले सो अब म देखाउन गइरहेको छु। यहाँ चाहिँ बोतल छ साला, मलाई पानी तिर्खा लागिरहेको थियो यार, मैले खानै पाइनँ कि, खाली बोतल रहेछ, कसले छोडेको यार, काम नपारेर होइन, पानी त अलिकति छोड्नुपर्छ नि यार, कस्तो यार, बुझ्दै बुझ्दैन यार मलाई कसैले पनि। सो अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन, हाम्रो बिउ कति धेरै छ होइन। सो मैले चाहिँ काटेको होइन, मेरो मान्छेहरूले काटेको होइन, तपाईँहरूलाई म देखाइदिन्छु बबालसँगले। गाइस यहाँ पनि अलिकति झर्ना रहेछ होइन, अनि बगेर चाहिँ पुरा गइरहेको छ हाम्रो खेततिर। हाम्रो खेत भनेको चाहिँ ऊ परतिर छ। सो तपाईँहरूले देख्न सक्नुहुँदैन क्यामेरामा, किनकि हात यसरी देखायो भने जतातिर पनि देखिन्छ नि त, थाहा नै हुँदैन कुन हो कुन होइन। अहिले गएर देखाउँछु। मेरो यार चप्पल चाहिँ गाडी हो, जोस् नमिठोसँग चप्पल गाडी हो यार, नयाँ चप्पल किनेको यार, च्यातिन आँटिसक्यो यहाँ आएर। सो मान्छेहरूले चाहिँ यहाँ काटेको रहेछन् बिउ होइन, यहाँ बिउ एक थुप्रो छ, उहाँनिर पनि एक थुप्रो छ, अनि अगाडि पनि एक थुप्रो छ, 3 थुप्रो होइन। अब यतिले चाहिँ अरू पनि थियो क्या यहाँ बिउहरू, त्यसपछि अरू चाहिँ रोपिसक्यो होइन।
हाम्रो ब्याट चाहिँ यत्रो हो, तर मलाई जे भयो भने एकदम खुसी लाग्यो, किनकि मैले यहाँको ब्याट होइन यत्रो ब्याट काटेँ नि अरूले काटेँ, तर मैले चाहिँ छुनै परेन क्या, किनकि मैले घरमा रुङ्नु पऱ्यो नि त। घरमा रुङ्नुको फाइदा मतलब बेग्लै छ यार। को यो खेतमा आएर काम गर्छ, यस्तो हिलोको काम कसले गर्छ यार? घरमा बरु बस्दिने होइन, बरु तपाईँहरू जानु, बरु घरमा चोरहरू आउँछ भनिदिने क्या, यसरी कुरा लगाइदिनु पर्छ होइन। अब घरमा भरे मान्छेहरूको सबैजना छोडेर चाहिँ गइदिन्छ, भरे मम्मी भरे तपाईँ त्यो सामान होराइदियो भने त मैले के गर्नु होइन। त्यसैले म बरु घरमै बस्छु, अनि तपाईँहरू खेतमा जानु, म रुङ्छु क्या। बरु चोर आयो भने पनि बरु त्यसको चाकै चाकमा हानेर खेदाउने काम चाहिँ मेरो हो, तपाईँहरू खेत जानु भनिदिन्छु क्या म चाहिँ। तर गाइज मलाई दुःख लाग्यो हेर्नु, मेरो हातमा चाहिँ जुका यहाँ मेरो यहाँ कम्मरमा टाँसेको रहेछ होइन, यो यत्रो लामो जुका यार। अब ए सालाले मेरो कति खुने खायो यार, एक पोको त खुनै खायो होला, एक किलो खुन खायो सायद। यसलाई म यस्तो मार्छु नि, अब मारेर यस्तो यसलाई बबालसँगले मार्छु क्या म। अब लाइटर साइटर भएको भए त यसलाई म पोलेर खाइदिन्थेँ क्या। सो अब चाहिँ होइन उता मम्मीहरूले अब खेतालाको लागि भनेर होइन पकाइसक्नुभयो, पकाइसक्नु होइन बनाइसक्नुभयो चटपटे सटपटे। अब मैले चाहिँ गएर खानुपर्ने हुन्छ। अब खेतमा आएपछि होइन अब काम नगरे पनि यसो खानु चाहिँ पर्छ यार, भोक त लाग्छ नि यार, हाम्रो पनि भुँडी हुन्छ नि। सो गाइस देख्न सक्नुहुन्छ मेरो हातमा छ चटपटे, तर यो चटपटेमा चाहिँ लास्टै खोर्सानी हालेछ क्या यार, लास्टै मुख पोलिरहेछ। अब भरे खाएपछि निक्लिन पनि लास्टै पिरो भएर निक्लिन्छ यार। सो गाइज अब चाहिँ हामी घर फर्किसक्यौँ, किनकि अब मेरो फोनमा चार्ज पनि रहेन रहेछ यार। अघि म घरबाट आउँदाखेरि होइन, अनि मेरो फोनमा चाहिँ जम्मा 20% रहेछ, अहिले त यार 9-8% भइसक्यो। त्यो पनि चाहिँ आउँदैछ खोलाबाट, खोला तरिसक्यो, अब डाँडा काँडा चलाउनु पर्छ राँगा, त्यो पनि यस्तो खोलामा, बाढी बनेको खोलामा हुनुपर्ने, तर हाम्रो खेतमा हेर्नु न गाइज आजको रोपा होइन यो खेतमा रोप्नुपर्ने हालत यस्तो छ साला, खोला पनि हाम्रो खेतमा आइसक्यो क्या। यहाँनिर चाहिँ बब्बाल बिउ कटाइ भइरहेछ, तपाईँहरू सबले देख्न सक्नुहुन्छ, पुरै यहाँ बिउ काटिरहेको छन् सबजनाले। अनि हाम्रो अगाडि यहाँ चाहिँ खर्मन रहेछ, हिजो हो कि अस्ति रोपेको। सबजनाले यसरी काम गर्नुपर्छ, घरमा बसेर खाने होइन, सबजनाले खेतमा आएर चाहिँ होइन बिउ काट्नुपर्छ है गाइज। हेरौँ हेरौँ अङ्कलको जसरी काम गर्नुपर्छ, हातमा बिउ बोकेर हिँड्नुपर्छ होइन, खेतमा आएपछि त काम गर्नै पऱ्यो नि त। यसलाई चाहिँ मैले आज होइन धेरै ठाउँ देखाइदिउँ, यसो धान रोपेको पनि देखाइदिउँ भनेको होइन, जाने बित्तिकै मम्मीले खेदाइहाल्नुभयो। अनि त्यसपछि मेरो फोनमा चार्ज पनि भएन, झन्डै लडिनँ, चार्ज पनि थिएन, त्यसैले म घर फर्किहालेँ। तर लास्ट दुःख पाइयो यार आएर। अघिसम्म चाहिँ कराई कराई जाने मान्छे मै हो, अहिले त्यो यार त्यो भिजेको बिरालो हुँदैन, त्यस्तै लुकुर मुनि निहुरेर हिँड्नु परिरहेछ यार। सो आजको भिडियो पनि पुरै छोटो भयो होला होइन, मैले के के चिच्याएँ होइन, बौला भन्नुभयो होला सायद कोही कोहीले, तर अरूले बौला भन्यो भने म बौलै हो होइन, मलाई यस्तैमा मजा आउँछ। सो तपाईँहरूलाई मन पऱ्यो भने मेरो भिडियो यसो लाइक कमेन्ट गरिदिनु होला, अनि सेयर पनि पड्काइदिनुहोस् जति सक्नुहुन्छ होइन। भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। अब मेरो घर जान अलिक टाढा छ क्या, यहाँदेखि 5 मिनट छ, मैले डोको बोकिरहेको छु। सो म चाहिँ भिडियो अफ गर्न चाहन्छु।